शान्ति। 2077 कार्तिक 4 गते मंगलबार, 20/10/2020। बाबाको साकार महावाक्य मुख्य सार। मीठे बच्चे, तिमी हौ आध्यात्मिक रूहानी गुप्त मुक्ति सेना। तिमी हौ आध्यात्मिक रूहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ। तिमीले सारा दुनियाँलाई के गर्नु छ? मुक्त गर्नु छ। डुब्न लागेको नाउलाई पार लगाउनु छ। डुब्न लागेको नाउलाई पार लगाउनु छ। मीठे बच्चे, तिमी हौ आध्यात्मिक रूहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुब्न लागेको नाउलाई पार लगाउनु छ। प्रश्न छ, सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ? सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? बाबा सोध्नुहुन्छ, सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? कुन युनिभर्सिटी खोल्नुहुन्छ बाबाले?
बाबाले यो सङ्गम युगमा यो राजाई प्राप्त गर्ने चाहिँ यो युनिभर्सिटी खोल्नुहुन्छ। यो कल्पको यसमा मात्रै हुन्छ। र यसमा आएर हामीले बाबाबाट जुन ज्ञान प्राप्त गर्छौँ, त्यो भविष्यमा हामीले चाहिँ राजाई हामीलाई प्राप्त हुन्छ।
कुन युनिभर्सिटी खोल्नुहुन्छ बाबाले? हिन्दू माताजी? त्यसै त नबोल्ने, अब नाकमुख थुनेर बसेपछि कहाँ बोल्ने? नाक हैन?
सारा कल्पमा नभएको युनिभर्सिटी बाबाले खोल्नुहुन्छ।
के हुन्छ त्यसो? के हुन्छ बाबाले खोलेको युनिभर्सिटी?
पतितबाट पावन।
पतितबाट पावन हुन्छ। अच्छा, उत्तर छ, राजाई प्राप्त गर्नको लागि पढ्ने विश्वविद्यालय वा कलेज। राजाई प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस युनिभर्सिटीमा पढाइ पढेर, यस युनिभर्सिटीमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूका राजा बन्छौ। यस युनिभर्सिटीमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूका राजा बन्छौ।
दुनियाँमा स्कुल, कलेज, विश्वविद्यालय हुन्छन् जहाँ राजाका बच्चाहरू पनि गएर पढ्छन्, राजकुमार राजकुमारी गएर पढ्छन्, ठुला ठुला अमिर व्यक्तिका सन्तानहरू पनि गएर पढ्छन्। तर यस्तो युनिभर्सिटी या यस्तो विद्यालय या कलेज हुँदैन जहाँ पढेर व्यक्ति राजा बनोस् या राजकुमार बनोस्। स्वतः जो राजकुमार छन् उनीहरू गएर पढ्ने ठाउँ हुन्छ। राजकुमार बन्नको लागि पढ्ने सारा कल्पमा हुँदैनन् भन्नुहुन्छ बाबाले। सतयुगमा पनि हुँदैन। सतयुग, त्रेता, द्वापर, कलियुग कुनै पनि युगमा हुँदैन। केवल सङ्गम युगमा बाबाले यस्तो युनिभर्सिटी खोल्नुहुन्छ जहाँ पढेर हामी राजै प्राप्त गर्छौँ, राजकुमार राजकुमारी बन्छौँ, डबल सिरताज राजाहरूको राजा बन्छौँ। यस्तो युनिभर्सिटी सारा कल्पमा कुनै युगमा पनि हुँदैन। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूसँग पहिला पहिला बाबा सोध्नुहुन्छ, जब यहाँ आएर बस्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ? जब यहाँ आएर बस्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्छौ?
याद गरिन्छ। गरिन्छ।
आत्मा सम्झ्यो भने त बाबा याद आइहाल्छ। आत्मा सम्झिनु नै मुस्किल छ।
छैन।
कसो मुखले छैन भनेर हुन्छ र?
छैन, साँच्चै छैन।
एकैछिन देह अभिमान आउँछ, भर्खर केही भनिदिउँ त एकैछिन देह अभिमान आउँछ।
बिर्सिन्छ।
आत्मिक स्वरूपमा स्थित हुने यो ठुलो पाठ हो, पहिलो पाठ सो अन्तिम पाठ गीताको। सारा कल्प सङ्गम युगभरि पढ्ने नै यही हो, फेरि पनि घरिघरि विस्मृत भइहाल्छ। म हुनै आत्मा, त्यही सम्झिन गाह्रो छ, किनकि अब यो 63 जन्मको देह अभिमानको संस्कार जुन परेको छ हैन, त्यही भएर घरिघरि बिर्सिन्छ। अनि बाबालाई पनि घरिघरि याद दिलाइराख्नुहुन्छ। बाबालाई पनि थाहा छ बच्चाहरू जन्म जन्मान्तर यो देह अभिमानमा आएका छन्, घरिघरि भुल्छन्। त्यही भएर दिनदिनै पहिला बाबाले के गर्नुहुन्छ, त्यही याद दिलाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बसेका छौ, हिजो नि भन्नुभएको थियो, अस्ति पनि, आज पनि त्यही भन्नुभयो। किनकि यहाँ तिमीले कुनै धन्दा आदि गर्नुपर्ने छैन र मित्र सम्बन्धी आदि पनि छैनन्। तिमीले यो विचार गरेर आउँछौ हामी बेहदको बाबालाई भेट्न जान्छौँ। कसले भन्छ? हामी बेहदको बाबालाई भेट्न जान्छौँ भन्ने विचार गरेर आउँछौ।
हामी आत्माले भन्छ,
यो कसले भन्छ?
आत्माले भन्छ, हामी बच्चाहरूले भन्छ,
आत्माले शरीरद्वारा बोल्छ।
भन्छ।
पारलौकिक बाबाले यो शरीर लोनमा लिनुभएको छ, यिनीद्वारा सम्झाउनुहुन्छ। यो एक पटक मात्रै हुन्छ जब बेहदको बाबा आएर सिकाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले तिम्रो बेडा के हुन्छ?
पार
पार हुन्छ। हरेकको बेडा डुबेको छ। जसले जति पुरुषार्थ गर्छ त्यति बेडा पार हुन्छ।
पार
गाउँछन् नि, हे माझी मेरो बेडा के गर, पार लगाऊ।
पार
हे माझी, हे खिवैया, मेरी नैयाको पार लगाऊ, पार लगाऊ भनेर पुकार्छन्।
पार।
वास्तवमा हरेक आफ्नो पुरुषार्थले पारी जानु छ। जसरी पौडी खेल्न सिकेपछि आफै तैरिन्छ, ती सबै हुन् शारीरिक कुरा, यी हुन् आत्मिक कुरा। तिमीलाई थाहा छ आत्मा अहिले दलदलमा फसेको छ। यसको बारेमा हरिणको पनि उदाहरण दिन्छन्। पानी सम्झिन्छ तर त्यो हुन्छ हिलो, त्यसैले त्यसमा फस्छ। कहिलेकाहीँ पानी जहाज मोटरहरू पनि हिलोमा फस्न पुग्छन्, फेरि तिनीहरूलाई निकाल्छन्। ती सबै हुन् मुक्ति सेना, तिमी हौ रुहानी मुक्ति सेना, सेल्भेसन आर्मी, मुक्ति सेना भन्छन्। कोही डुबेका, फँसेका, प्राकृतिक आपतमा परेका तिनीहरूलाई गएर के गर्ने?
उद्धार गर्छ।
उद्धार गर्ने, पार लगाउने। त बाबा भन्नुहुन्छ तिनीहरू जिस्मानी मुक्ति सेना भए र तिमी हौ रुहानी मुक्ति सेना। यो संसार सागरमा डुबेका, दुखी भएका, भवसागरमा फँसेकालाई के गर्नेवाला? पार लगाउनेवाला। तिमीलाई थाहा छ सबै मायाको दलदलमा फँसेका छन्। यसलाई मायाको दलदल भनिन्छ। यसबाट तिमी कसरी निस्किन सक्छौ? बाबा आएर सम्झाउनुहुन्छ, उहाँले मुक्त गर्नुहुन्छ। त्यसमा मद्दत चाहिन्छ मनुष्यलाई मनुष्यको। यहाँ त फेरि आत्मा गएर दलदलमा फँसेको छ। बाबाले मार्ग बताउनुहुन्छ, यसबाट तिमी कसरी निस्कन सक्छौ? फेरि अरूलाई पनि मार्ग बताउन सक्छौ। आफूलाई र अरूलाई पनि मार्ग बताउनु छ। तिम्रो नाउ यस विषय सागरबाट क्षीर सागरमा कसरी जान्छ? सत्ययुगलाई भनिन्छ क्षीर सागर अर्थात् सुखको सागर। यो हो दुःखको सागर। रावणले दुःखको सागरमा डुबाइदिन्छ। बाबा आएर सुखको सागरमा लैजानुहुन्छ। तिमीलाई रुहानी मुक्ति सेना भनिन्छ। तिमीले श्रीमत अनुसार सबैलाई मार्ग देखाउँछौ, हरेकलाई सम्झाउँछौ। दुई बाबा हुनुहुन्छ, एक हदको अर्को बेहदको।
बिहा।
लौकिक पिता हुँदाहुँदै पनि सबैले पारलौकिक पितालाई याद गर्छन्, तर उहाँलाई बिल्कुलै चिनेका छैनन्। बाबाले कुनै ग्लानी गर्नुहुन्न, तर ड्रामाको रहस्य सम्झाउनुहुन्छ। यो पनि सम्झाउनको लागि भन्नुहुन्छ, यस समयमा सबै मनुष्य पाँच विकार रूपी दलदलमा फँसेका आसुरी सम्प्रदाय हुन्। आसुरी सम्प्रदायले गएर दैवी सम्प्रदायलाई नमन गर्छन्, किनकि उनीहरू सम्पूर्ण निर्विकारी हुन्। सन्यासीहरूलाई नमस्कार गर्छन्, उनीहरू पनि घरबार त्यागेर जान्छन्, पवित्र रहन्छन्। यी सन्यासीहरू र देवताहरूमा रात दिनको फरक छ। देवताहरूको त जन्म पनि योग बलद्वारा हुन्छ। यी कुरालाई कसैले पनि जानेका छैनन्। सबैले भन्छन् ईश्वरको गति मत न्यारा छ। देवी देवताहरू कति शुद्ध पवित्र हुन्छन्, जन्म पनि योग बलद्वारा हुन्छ। यो बाबा भन्नुहुन्छ कसैलाई थाहा छैन। त्यही भएर देवी देवता नि स्त्री पुरुष थिए, उनीहरूले नि बच्चा जन्माएको थिए। हामी अहिले जस्ता नि त्यस्तै थिए भन्छन्। त्यस्तै हुने भए पूजा हुन्थ्यो?
आफू जस्तो
उस्तै जस्तो आफू उस्तै च्यापु। देवी देवताहरूलाई नि पतित विकारी, एकातिर सर्वगुण सम्पन्न सम्पूर्ण सोह्रकला सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम भनेर गायन गर्ने, पूजा गर्ने, कीर्तन गर्ने, भजन गाउने, होइन? त्यस्ता पतित विकारीको भजन हुन्छ, कीर्तन हुन्छ। उनीहरू त पवित्र शुद्ध थिए, निर्विकारी थिए, है, डबल अहिंसक थिए, योग बलबाट उनको जन्म भएको थियो। हामी मान्छे जस्तै हुने भए किन पूजा गर्नु पर्यो, हो कि? त बाबा हुनुहुन्छ मान्छेलाई थाहै छैन। सबैले भन्छन् ईश्वरको गतिमति न्यारा छ, ईश्वरको अन्त्य पाउन सकिँदैन। केवल ईश्वर वा भगवान भन्दा त्यति स्नेह आउँदैन। सबैभन्दा राम्रो शब्द हो
बाबा।
हे ईश्वर, हे भगवान, हे प्रभु भन्दा आनन्द आउँछ कि बाबा, मिठे बाबा, प्यारे बाबा भन्दा आनन्द आउँछ? मेरो बाबा, मेरा बाबा,
बाबा भनेको के हो हुन्छ,
बाबा भनेको बाबा हो,
बाबाको बाबा त्यही हुनुहुन्छ।
बाबा भनेको के हो,
बाबा भनेको बाबा हो, पिता हो।
बाबा भनेको बाबु हो।
बाबा भनेको।
बाबा भनेको के थाहा छैन,
बाबाको पनि बाबा।
परम पिता भनिन्छ। परम पिता भन्दा नि त्यति आनन्द आउँदैन जति बाबा भन्दा मिठो लाग्छ, हो कि? बाबा, म बाबाको बच्चा, म बाबाको सबै सम्पत्तिको अधिकारी। बाबा भने पो सम्पत्ति पाइन्छ। हे भगवान्, हे ईश्वर भने के पाइन्छ?
पाइन्छ?
बढेकालाई थाहा हुन्छ।
भक्ति मार्गदेखि भगवान ईश्वर भन्दा भन्दा केही पाइएन। सङ्गम युगमा एकजना बाबा दिल से कहो मेरा बाबा भन्नुहुन्छ। बाबा दिलदेखि बाबा भन्ने स्वीकार गरेपछि मुक्ति, जीवन मुक्तिको अधिकारी भइयो, स्वर्गको राज्य भाग्य पाइयो, हो कि? बच्चा बन्नुमा र बाबा भन्नुमा कति फाइदा छ।
धेरै
भक्ति भगवान भन्नुमा त्यति खुसी, त्यति आनन्द,
भगवान भन्ने शब्द सामूहिक जस्तो भयो, यो चाहिँ अब व्यक्तिगत जस्तो भयो।
त्यो मिठो भएन। भगवान भन्दा त्यति मिठो त्यो सरकारी भयो,
सबैले भन्ने गरेको सरकार सबै सार्वजनिक भयो कि सार्वजनिक
सरकारी भयो भनेको त्यही हो। अब बाबा भन्दा मिठो प्राइभेट मेरो बाबा होइन, भगवान मेरो हुनुहुन्छ, मेरो लागि आउनुभएको छ।
यो भनेको
त ईश्वर प्रभु भन्नाले त्यति खुसी स्नेह आउँदैन। सबैभन्दा राम्रो शब्द हो बाबा। मनुष्यले बेहदका बाबालाई चिनेका छैनन्, त्यसैले मानव अनाथ छन्। अखबारमा पनि निकालेका छन् मानिसले के भन्छन् अनि भगवान के भन्नुहुन्छ। बाबाले कुनै गाली गर्नुहुन्न, बाबाले कहिल्यै कसैलाई गाली दिनुहुन्न, भगवानले कहिल्यै कसैलाई दुःख दिनुहुन्न। बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि बाबाले त सबैको बारेमा जान्नुहुन्छ नि। सम्झाउनको लागि भन्नुहुन्छ यिनमा आसुरी गुण छ, आपसमा लडिरहन्छन्। माया त त्यसको नि लाग्छ बाबाले, तर भन्नु त पर्यो यसमा आसुरी अवगुण छ, यो लड्छ, अब यसलाई सुधार्ने कसरी, चिन्तन त चल्छ नि त। तर अब आफ्नो बच्चा नालायक भयो भने भित्र प्यार त हुन्छ क्या, लौकिक मातापितालाई नै हुन्छ भने उहाँ त पारलौकिक मातापिता, विश्वका पिता, उहाँलाई पनि दया माया प्रेम त हुन्छ, रहम हुन्छ, तर को कस्तो छ त्यो त भन्नै पर्यो अब।
भनेको नि मिठै लाग्छ।
त्यही त। बाबाले कुनै गाली गर्नुहुन्न, बाबाले जान्नुहुन्छ सबैको बारेमा, त्यही भएर भन्नुहुन्छ यसमा आसुरी गुण छ, आपसमा यो लड्छ। यहाँ त लड्ने आवश्यकता नै छैन। ती हुन् कौरव अर्थात् आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय। बाबा सम्झाउनुहुन्छ मनुष्यले मनुष्यलाई मुक्ति वा जीवन मुक्तिको लागि राजयोग सिकाउन्, यो हुन सक्दैन। यस समयमा बाबाले नै तिमी आत्माहरूलाई सिकाइरहनु भएको छ। देह अभिमानी र देही अभिमानीमा फरक हेर कति छ। देह अभिमानले तिमी गिर्दै आएका हौ। बाबा एकै पटक आएर तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। यस्तो होइन तिमीले सत्ययुगमा देहसँग सम्बन्ध राख्दैनौ, त्यहाँ यो ज्ञान नै रहँदैन। म आत्मा परमपिता परमात्माको सन्तान हुँ। यो ज्ञान अहिले मात्रै तिमीलाई मिल्छ, जुन प्राय लोप हुन्छ। तिमीले नै श्रीमत अनुसार चलेर प्रारब्ध पाउँछौ। बाबा आउनुहुन्छ नै राजयोग सिकाउन। यस्तो पढाइ अरू कुनै हुँदैन। डबल शिरताजधारी राजाहरू सत्ययुगमा नै हुन्छन्, फेरि सिङ्गल ताजधारीहरूको राज्य चल्छ। अहिले त्यो राजै छैन, प्रजाको प्रजामाथि राज्य छ। तिमी बच्चाहरूले अहिले राजाइको लागि पढ्छौ, यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। भगवानको विद्यालय, ईश्वरीय विश्वविद्यालय, जहाँ हामी पढेर के बन्दैछौँ? राजाको पनि राजा, राजाहरूका राजा, राजै प्राप्त गर्नको लागि हामी पढ्दैछौँ। तिम्रो नाम पनि लेखिएको छ। तिनीहरूले गीता पाठशाला भनेर नाम त राख्छन्, तर कसले पढाउनुहुन्छ? दुनियाँमा नि गीता पाठशाला भनेर नाम राख्छन्, त्यहाँ कसले पढाउँछ?
त्यहाँ मनुष्यले पढाउँछ।
श्रीकृष्ण भगवानुवाच भनिदिन्छन्। अब कृष्णले त पढाउँदैनन्, कृष्ण त आफै पाठशालामा पढ्न जान्छ। कृष्ण त सानो बच्चा, कृष्णलाई पनि पाठशालामा पढ्न गएको देखाएको छ। कृष्णले त पढाउँदैनन्, त कसले पढाउँछ त? राजकुमार राजकुमारीहरू कस्तो स्कुलमा जान्छन्, त्यहाँको भाषा नै बेग्लै हुन्छ। यस्तो पनि होइन संस्कृतमा गीता सुनाइएको हो। यहाँ त अनेकौं भाषाहरू छन्। जो जस्तो राजा हुन्छ उसले आफ्नो भाषा चलाउँछ।
संस्कृत भाषा कुनै राजाहरूको भाषा होइन। बाबाले कुनै संस्कृत सिकाउनुहुन्न, बाबाले त राजयोग सिकाउनुहुन्छ सत्ययुगको लागि। त्यो कति कठिन हुन्छ संस्कृत, कसैले बोल्न पनि जान्दैन, बुझ्दा पनि बुझ्दैनन्।
अहिले बुझ्छन् होला कि बाबाले।
अनि त्यस्तो भाषा बाबाले सिकाउनुहुन्न, बाबाले त्यस्तो भाषामा ज्ञान पनि दिनुहुन्न। बाबाले त सिधा सरल लाटा सोझा नपढेका गुवाजे सबैले बुझ्न सक्नु पर्यो नि। बाबा त्यस्तै बच्चा बन्न आउँछन् के अरे, सबैले बुझ्न पर्यो। धनी बुद्धिमान त घमण्डमा म त सबै थोक जानेर बसेको छु भने आउँदै आउन्न। हामी जस्तो संस्कृत भाषा जान्दैमा के के न सबै थोक भगवान् नै मै भएँ भन्न ठान्छन्।
त्यो गीत चाहिँ हुन्छ।
अब त्यो भाषै त हो के अरे, एउटा कुरो भाषै हो। त्यो भाषा जान्दैमा भगवान् बनिन्छ, भगवान् समान भइन्छ।
भाग्यवान।
संस्कृत जान्दैमा म जस्तो कोही छैन विद्वान भन्न ठान्छ। आफूलाई चिनेको छैन, म को हो भन्ने थाहा छैन, सृष्टिको आदि मध्य अन्तको ज्ञान छैन, होइन?
संस्कृत पनि सही अर्थ लाउन सक्दैनन्, बोल्न मात्रै सक्छन्, बोल्न मात्रै सक्छन्।
सही अर्थ लाउन पनि सक्दैन। त्यो अलिअलि बोल्दैमा अनि म त्यत्तिकै म विद्वानै भएँ भनेर म जस्तो कोही छैन भन्ने कति घमण्ड हुन्छ,
यसो भन्नु हो, यसको के हो भनिदिनुहोस् त, यस्तो भन्नु हो, यसको भनिदिनुहोस् त भन्ने भने सक्दैनन्।
सक्दैन, होइन? त्यही भएर बाबाले त कुनै त्यस्तो कठिन भाषामा ज्ञान दिने होइन। बाबाले सिधा सरल, जो कि बुढा बुढी ना स्त्री पुरुष बच्चा जवान गरिब अनपढ सबैले बुझ्न सक्ने सजिलो भाषामा बाबाले ज्ञान दिनुहुन्छ। सबैले बुझ्न हक छ नि त भगवानको ज्ञान सुन्नको लागि, सबैले बुझ्ने हक छ, सबैले बुझेर त्यसलाई धारण गर्ने हक छ, अधिकार छ, सबैले गर्न सकुन् भनेर बाबाले सजिलो भाषामा ज्ञान दिनुहुन्छ। बाबाले त राजयोग सिकाउनुहुन्छ सतयुगको लागि। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसलाई जित। प्रतिज्ञा गराउनुहुन्छ। यहाँ जति पनि आउँछन् उनीहरूलाई प्रतिज्ञा गराइन्छ, कामलाई जित्नाले तिमी जगत जित बन्छौ। यो हो मुख्य विकार। यो हिंसा द्वापरदेखि चल्दै आउँछ, जहाँबाट वाम मार्ग सुरु भयो। देवताहरू कसरी वाम मार्गमा जान्छन्, उनीहरूको पनि मन्दिर छ, त्यहाँ धेरै फोहोरी चित्रहरू बनाएका छन्। देवताई स्वरूपमै अब गिरेको, अब पतित बनेको चित्र बनाइदिन्छन्। अब ती देवताहरू नै पतित थिए भनिदिन्छन् मान्छेले। वास्तवमा देवता जब थिए तब त पतित थिएनन्। जब समय बित्दै गए, द्वापर आए, वाम मार्गमा गिरे अनि पतित भए, तब त देवता रहेनन्। तर तिनै देवता गिरेका हुन् भन्ने देखाउनको लागि, स्पष्ट पार्नको लागि त्यो स्वरूप चाहिँ देवताकै बनाइदिन्छ। अनि मान्छेले के सम्झे उल्टो कि देवता पनि विकारी पतित थिए।
यस्ता रहेछ नि।
त्यो देवताहरू विकारी पतित हुँदैनन्। बाबाले भन्नुहुन्छ काम महाशत्रु हो, यसलाई जित। प्रतिज्ञा गराउनुहुन्छ। यहाँ जति पनि आउँछन् उनीहरूलाई प्रतिज्ञा गराइन्छ, कामलाई जित्नाले तिमी जगतजित बन्छौ। यो हो मुख्य विकार। यो हिंसा द्वापरदेखि चल्दै आउँछ, जहाँबाट वाम मार्ग सुरु भयो। देवताहरू कसरी वाम मार्गमा जान्छन्, उनीहरूको पनि मन्दिर छ, त्यहाँ धेरै फोहोरी चित्रहरू बनाएका छन्। बाँकी वाम मार्गमा कहिले गए त्यसको तिथि मिति त छँदै छैन। सिद्ध हुन्छ। काम चितामा बस्नाले कालो भन्छन्, तर नाम रूप त बदलिन्छ नि। काम चितामा चढ्नाले तमोप्रधान बन्न पुग्छन्। अहिले त पाँच तत्त्वहरू पनि तमोप्रधान छन्, त्यसैले शरीर पनि तमोप्रधान बन्छन्। जन्मैदेखि कोही कस्तो कोही कस्तो हुन्छ। त्यहाँ त एकदम सुन्दर शरीर हुन्छ। अहिले तमोप्रधान हुनाले शरीर पनि यस्ता छन्। मनुष्यले ईश्वर प्रभु आदि भिन्न भिन्न नामले याद गर्छन्, तर ती बिचाराहरूलाई थाहै छैन। आत्माले आफ्नो बाबालाई याद गर्छ, हे बाबा आएर शान्ति दिनुहोस्। यहाँ त कर्मेन्द्रियहरूद्वारा पाठ खेलिरहेका छन्, त्यसैले शान्ति कसरी मिल्न सक्छ? विश्वमा शान्ति थियो जब यी लक्ष्मी नारायणको राज्य थियो, तर कल्पको आयु लाखौं वर्ष भनिदिएका छन्। त्यसैले बिचरा मनुष्यले कसरी बुझ्न सक्छन्? जब यी देवताहरूको राज्य थियो तब एक राज्य एक धर्म थियो, अरू कुनै खण्डमा यस्तो भनिँदैन। एक धर्म एक राज्य थियो। यहाँ आत्माले माग्छ एक राज्य होस्।
तिम्रो आत्माले जान्दछ अहिले हामीले एक राज्य स्थापना गर्दैछौँ, त्यहाँ सारा विश्वको मालिक हामी हुन्छौँ। बाबाले हामीलाई सबै थोक दिनुहुन्छ, कसैले पनि हामीबाट हाम्रो राज्य छिनेर लिन सक्दैन। हामी सारा विश्वका मालिक बन्छौँ। विश्वमा कुनै सूक्ष्म वतन मूलवतन आउँदैन। यो सृष्टिको चक्र यहाँ नै घुमिरहन्छ। यसलाई बाबा जो रचयिता हुनुहुन्छ उहाँले नै जान्नुहुन्छ। यस्तो होइन रचना रच्नुहुन्छ। बाबा आउनुहुन्छ नै सङ्गममा पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउन। दूर देशबाट बाबा आउनु भएको छ, तिमीलाई थाहा छ। नयाँ दुनियाँ पनि तिम्रो लागि बन्छ। बाबाले हामी आत्माहरूको श्रृङ्गार गर्दै हुनुहुन्छ। आत्माको साथै फेरि तिम्रो शरीरको पनि श्रृङ्गार हुन जान्छ। आत्मा पवित्र भएपछि फेरि शरीर पनि सतोप्रधान मिल्छ। सतोप्रधान तत्त्वहरूले शरीर बन्छ। ती देवी देवताहरूको सतोप्रधान शरीर हुन्छ नि, त्यसैले नेचुरल ब्युटी हुन्छ। गायन पनि छ, धर्म नै शक्ति हो। अब शक्ति मिल्यो कहाँबाट? एक मात्र देवी देवताहरूको धर्म हो जसबाट शक्ति मिल्छ। यी देवताहरू नै सारा विश्वका मालिक बन्छन्, अरू कोही विश्वको मालिक बन्दैनन्। तिमीलाई कति शक्ति मिल्छ? लेखिएको पनि छ, आदि सनातन देवी देवता धर्मको स्थापना शिव बाबाले ब्रह्माद्वारा गर्नुहुन्छ। यी कुरा दुनियाँमा कसैले कहाँ जानेका छन् र? बाबा भन्नुहुन्छ मैले ब्राह्मण कुलको स्थापना गर्छु, फेरि उनीहरूलाई सूर्यवंशी राजाइमा ल्याउँछु। जसले राम्रोसँग पढ्छ ऊ पास भएर सूर्यवंशीमा आउँछ। हो सबै ज्ञानका कुरा। उनीहरूले फेरि स्थूल बाण हतियार आदि देखाएका छन्। बाण चलाउन पनि सिक्छन्। साना बच्चाहरूलाई पनि बन्दुक चलाउन सिकाउँछन्। तिम्रो फेरि छ योग बाण। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा विकर्महरू के हुन्छन्?
विनाश।
विनाश हुन्छन्। हिंसाको कुनै कुरा छैन। तिम्रो पढाइ पनि छ गुप्त। तिमी हौ आध्यात्मिक रुहानी मुक्ति सेना। यो कसैलाई थाहा छैन रुहानी सेना कस्ता हुन्छन्। तिमी हौ गुप्त आध्यात्मिक रुहानी मुक्ति सेना। सारा दुनियाँको तिमीले उद्धार गर्छौ। सबैका नाउ डुबेका छन्, बाँकी सुनको लङ्का कुनै छँदै छैन। यस्तो होइन सुनको द्वारिका तल गएको छ, त्यो निस्केर आउँछ। द्वारिकामा पनि यिनको राज्य थियो, तर त्यो सत्ययुगमा थियो। सत्ययुगी राजाहरूका ड्रेस नै अलग हुन्छन्, त्रेताको अलग, भिन्न भिन्न ड्रेस, भिन्न भिन्न रीतिरिवाज हुन्छन्। हरेक राजाको रीतिरिवाज आआफ्नै हुन्छ। सत्ययुगको त नाम लिँदैमा दिल खुसी हुन्छ, भन्छन् स्वर्ग प्याराडाइज, तर मनुष्यले केही पनि बुझेका छैनन्। मुख्य त हो यो दिलवाडा मन्दिर, हुबहु तिम्रै यादगार हो। नमुना त सधैँ सानो बनाइन्छ नि, यो बिल्कुलै एक्युरेट मोडेल हो। शिव बाबा पनि हुनुहुन्छ, आदिदेव पनि हुनुहुन्छ। माथि वैकुण्ठ देखाइएको छ। शिव बाबा हुनुहुन्छ भने अवश्य रथ पनि हुनुपर्छ। आदिदेव बसेका छन्, यो पनि कसैलाई थाहा छैन। यी शिव बाबाको रथ हुन्। महावीरले नै राजाई प्राप्त गर्छन्। आत्मामा तागत कसरी आउँछ यो पनि तिमीले अहिले जानेका छौ। घरिघरि आफूलाई आत्मा सम्झ। हामी आत्मा जब सतो प्रधान थियौं तब पवित्र थियौं। शान्तिधाम सुखधाममा अवश्य पवित्र नै रहन्छन्।
अब बुद्धिमा आउँछ कति सहज कुरा छ। दुनियाँ सत्ययुगमा पवित्र थियो, त्यहाँ अपवित्र आत्मा रहन सक्दैन। यतिका सबै पतित आत्मा अवश्य पवित्र बनेर नै जान्छन्। आगो लाग्छ, फेरि सबै आत्माहरू जान्छन्, बाँकी शरीर रहन्छन्। सबै आत्माहरू जान्छन्, बाँकी शरीर रहन्छन्। यी सबै निशानीहरू पनि छन्। होलिकाको अर्थ कसैले कहाँ बुझेका छन् र? सारा दुनियाँ यसमा स्वाहा हुनु छ। यो ज्ञान यज्ञ हो। ज्ञान शब्दलाई हटाएर रुद्र यज्ञ भनिदिन्छन्। वास्तवमा यो हो रुद्र ज्ञान यज्ञ। यो रचना ब्राह्मणहरूद्वारा नै रचिन्छ। सच्चा सच्चा ब्राह्मण तिमी हौ। प्रजापिता ब्रह्माका त सबै सन्तान हुन् नि, सन्तान हुन्छन् नि। जसरी अलग अलग पिँढीको वंशावली राखिन्छ, तिम्रो बुद्धिमा छ मूल वतनमा आत्माहरूको वंशावली छ क्रम अनुसार। शिव बाबा अनि ब्रह्मा विष्णु शङ्कर, फेरि लक्ष्मी नारायण आदि, यो सबै हो मनुष्यहरूको वंशावली। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, रुहानी मुक्ति सेना बनेर, रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ। रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि, सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। रुहानी मुक्ति सेना बनेर स्वयंलाई अनि सबैलाई सही मार्ग बताउनु छ। सारा दुनियाँलाई विषय सागरबाट मुक्त गर्नको लागि बाबाको पुरा पुरा के बन्नु छ?
मद्दतगार
सहयोगी बन्नु छ। दोस्रो पोइन्ट, ज्ञान योगद्वारा पवित्र बनेर, ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ। ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन, शरीरको होइन। आत्मा पवित्र बनेपछि शरीरको श्रृङ्गार स्वतः हुन जान्छ। ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ। के हो आत्माको श्रृङ्गार गर्ने भने कसरी गर्ने?
ज्ञानले, गुणले, धारणाले।
बाबाको
आत्माको श्रृङ्गार गर्ने भनेको आफ्नो स्वभाव संस्कार दिव्य बनाउनु, दिव्य गुणहरू धारण गर्नु, मिलनसार हुनु, पवित्र बन्नु, हैन। पवित्रता, दिव्यता, हर्षित मुक्ता, नम्रता, जति पनि दिव्य गुणहरू छन् त्यसलाई जीवनमा धारण गर्नु, सबै सुखदायी बन्नु, रहमदिल बन्नु, यो आत्माका श्रृङ्गार हुन्।
धारण गर्नु।
अब आत्मा श्रृङ्गार गरेपछि शरीर स्वतः, जब आत्मा प्योर हुन्छ, पवित्र हुन्छ, शरीर स्वतः सुन्दर हुन्छ। शरीरलाई सिँगार्नु पर्दैन। देवी देवताहरू पवित्र थिए, उनीहरूको शरीर कति सुन्दर छन्, उनीहरूलाई कुनै फेसन गर्नु पर्दैन, मेकअप गर्नु पर्दैन, हैन। आज मान्छे फेसन गरेर मेकअप गरेर रूपै अर्कै बनाएर डर लाग्दो भएर हिँड्छन्। दिव्य गुण धारण गर्नु छैन,
अहिले त बनाउन पाएन,
खाना नपाउने गर्छ।
अहिले बनाउन पाएन नि।
यति बेला बनाउनु पाएन।
कस्ता भइछन् ती अहिले पछि कलिला भएर हिँडेका ती महिलाहरूका यिनी यिनी झाम्टी छन्,
अब ज्ञान योगले शरीर आत्मालाई सिँगार्यो भने शरीर त त्यसै होइन।
चञ्चल छ होला।
बाबाको बच्चाहरू जसले योग लगाएका छन् तिनीहरूको शरीरमा कुनै फरक आएको छैन कि, जसले बनावटी सिँगार गरेर गर्न नपाएपछि अनि फरक आउँछ,
नगरेकाको त यथावत
यथावत नगर्नेको होइन। त अब कसैको दिव्य गुण छैन, स्वभाव संस्कार राम्रो छैन, शरीर मात्रै चिटिक्क पऱ्यो भने कसले मन पराउँछन्, होइन? रूप बिना के अरे गुण बिनाको रूप व्यर्थ छ भनिन्छ नि। रूप त छ तर गुण छैन भने कसले मन पराउँछ? गुण छ भने कालो भए पनि मन पराउँछ, होइन?
मन पराउँछ।
राम्रो स्वभाव संस्कार राम्रो छ, नम्रचित छ, मिलनसार छ, हर्षित छ, छोराछोरी आज्ञाकारी छन्, वफादार छन्, इमान्दार छन्, सबै दिव्य गुणले भरपूर भरिपूर्ण छ भने कालो भयो भने, नेप्टो भयो भने, च्याप्टो भयो भने, डल्लो भयो भने, जस्तो भयो भने राम्रो लाग्छ, होइन त? मनपर्छ। त्यही भएर शरीरलाई भन्दा केलाई सिँगार्न ध्यान दिनु पर्यो?
आत्मालाई
आत्मालाई सिँगार गर्न ध्यान दिनु पर्यो। ज्ञान योगद्वारा पवित्र बनेर आत्माको श्रृङ्गार गर्नु छ, शरीरको होइन। आत्मा पवित्र बनेपछि शरीरको श्रृङ्गार स्वतः हुन जान्छ। वरदान, मन बुद्धिलाई मनमतबाट मुक्त गरेर, मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। बाबाले मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट।
मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट
ओम शान्ति। मन बुद्धिलाई मनमतबाट मुक्त गरेर सूक्ष्म वतनको अनुभव गर्ने डबल लाइट भव। विस्तार। संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने, संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई सदा मनमतबाट खाली राख्यौ भने यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू, यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ जसरी दुनियाँको कुनै पनि सिन स्पष्ट देखिन्छ। जसरी दुनियाँको कुनै पनि सिन स्पष्ट देखिन्छ। यो अनुभूति गर्नको लागि कुनै पनि बोझ आफूमाथि नराख। कुनै पनि बोझ आफूमाथि नराख। सबै बोझ बाबालाई दिएर डबल लाइट बन। सबै बोझ बाबालाई दिएर के बन? डबल लाइट बन। मन बुद्धिबाट सदा, मन बुद्धिबाट सदा शुद्ध संकल्पको भोजन गर। मन बुद्धिबाट सदा शुद्ध संकल्पको भोजन गर। कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको, कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको अशुद्ध भोजन नगर। अशुद्ध भोजन नगर। तब बोझबाट हल्का भएर, तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्छौ। उच्च स्थितिको अनुभव गर्न सक्छौ। फेरि एकपटक सुनौ। संकल्प शक्ति अर्थात् मन र बुद्धिलाई यहाँ रहँदा पनि वतनका सबै सिन सिनरीहरू यस्तो स्पष्ट अनुभव हुन्छ जसरी दुनियाँको कुनै पनि सिन स्पष्ट देखिन्छ। यो अनुभूति गर्नको लागि कुनै पनि बोझ आफूमाथि नराख। सबै बोझ बाबालाई दिएर डबल लाइट बन। मन बुद्धिबाट सदा शुद्ध संकल्पको भोजन गर। कहिल्यै पनि व्यर्थ संकल्प वा विकल्पको अशुद्ध भोजन नगर। तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सक्छौ। के भन्नुभयो बाबाले? संकल्प शक्ति भनेको मन र बुद्धिलाई मनमतबाट
अलग।
खाली राख्नु। अब त्यसरी खाली राख्यौँ भने यहाँ यो सृष्टिमा साकारमा रहेर पनि हामीले वतनका, अव्यक्त वतनका सबै सिन सिनरीहरू स्पष्ट रूप कसरी यहाँको हामीले देख्न सक्छौँ। त यो अनुभूति गर्नको लागि आफू एकदम हल्का बन्ने, कुनै प्रकारको बोझ नराख्ने, सबै बोझ बाबालाई दिएर स्वतन्त्र फ्री बन्ने, डबल लाइट बन्ने, अनि मन बुद्धिबाट शुद्ध सङ्कल्पको भोजन गर्ने, व्यर्थ सङ्कल्प विकल्पको अशुद्ध भोजन नगर्ने, तब बोझबाट हल्का भएर उच्च स्थितिको अनुभव गर्न सकिन्छ। स्लोगन: व्यर्थलाई फुल स्टप लगाएर, व्यर्थलाई फुल स्टप लगाएर शुभ भावनाको स्टक फुल बनाऊ। व्यर्थलाई फुल स्टप लगाएर शुभ भावनाको स्टक फुल बनाऊ। सार मिठे बच्चे, तिमी हौ आध्यात्मिक रुहानी गुप्त मुक्ति सेना। तिमीले सारा दुनियाँलाई मुक्त गर्नु छ, डुब्न लागेको नावलाई पार लगाउनु छ। प्रश्न, सङ्गममा बाबाले कुन चाहिँ युनिभर्सिटी खोल्नुहुन्छ जुन सारा कल्पमा हुँदैन? उत्तर, राजाई प्राप्त गर्नको लागि पढ्ने ईश्वरीय विश्वविद्यालय वा कलेज सङ्गममा बाबाले नै खोल्नुहुन्छ। यस्तो युनिभर्सिटी सारा कल्पमा हुँदैन। यस युनिभर्सिटीमा पढाइ पढेर तिमी डबल सिरताज राजाहरूका राजा बन्छौ। ओम शान्ति।
में बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। अभी तो बाहों में झुला।